हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइवाई इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको हाइपरबोलिक र ट्रिगोनोमेट्रिक फङ्सनहरूको इन्भर्सको डेरिभेटिभ हो। त्यसको लागि मैले अलरेडी केही इन्भर्सको फर्मुलाहरू लेखिदिएको छु हैन, यसभन्दा अघिल्लोको पार्टमा छ र इन्भर्सको डेरिभेटिभको फर्मुलाहरू अलरेडी थर्ड फोर्थ पार्टतिर छ, त्यो चाहिँ हेर्नु होला। त्यस पछाडि यो हेर्दाखेरि तपाईँहरूलाई इजी हुनेछ। ओके, सुरु गर्छु म यो फर्स्ट क्वेसनबाट। फर्स्ट नम्बरमा के छ भन्दाखेरि नि y equals to cos tan inverse x plus cot inverse x, ठिक छ। Tan inverse x plus cot inverse x। यदि कसैले यसलाई डाइरेक्ट डेरिभेटिभ गर्नुहुन्छ भने धेरै नै गाह्रो हुनेछ। यसको डेरिभेटिभ कसको, फेरि यसको डेरिभेटिभ, यसको डेरिभेटिभ, त्यो गर्दा गर्दै हैरान हुनुहुन्छ हैन। बरु इजी के छ भन्दाखेरि नि हाई ट्रिगोनोमेट्रीको इन्भर्सको अलिक प्रोपर्टीहरू युज गर्ने। के भन्छ भन्दाखेरि tan inverse x plus cot inverse x कति हुन्छ? पाई बाई 2 हुन्छ। यसभन्दा अघिको लेक्चरमा मैले त्यो कुरो भनेको छु, फर्मुला छ tan inverse x plus cot inverse x भनेको पाई बाई 2 हुन्छ र cos pi by 2 भनेको cos 90 भनेको 0 हो। त y को भ्यालु कति आयो? 0 आयो। हामीले सोधेको के छ? Dy upon dx। Therefore dy upon dx भनेको 0 को डेरिभेटिभ कति हुन्छ? 0 हुन्छ। त्यही भएर एन्सर भनेको 0 हुने भयो। यो बुझिन्छ? ओके, त्यसो भए एउटा अर्को क्वेसन छ हामीसँग 6 नम्बरमा, लास्ट क्वेसन। अब यो हेरौँ, यसमा के भन्दैछ भन्दाखेरि नि y equals to sec inverse root under x plus 1 by root under x minus 1 plus sin inverse root under x minus 1 by root under x plus 1। म के गरिदिन्छु भन्दाखेरि यो सेकलाई कसमा कन्भर्ट गर्छु। cos inverse गर्दाखेरि कति हुन्छ? हामीले पढाएको थियौँ sec inverse x भनेको कसमा यो x भनेको उल्टो भइदिन्छ, 1 बाई x भइदिन्छ हो, यो फर्मुला छ। त्यसो भए यसलाई उल्टो गर्नुहोस् त कति हुन्छ? Root under x minus 1 by root under x plus 1। तलको कुरो माथि गयो, माथिको कुरो तल आउने भयो, ठिक छ। यो y को भ्यालु हो, प्लस छ sin inverse root x minus 1 by root x plus 1। अब फेरि हेरौँ त यो भ्यालु र यो भ्यालु सेम छ भने पछाडि cos inverse x plus sin inverse x जस्तो हो, जसको भ्यालु कति हुन्छ? पाई बाई 2 हुन्छ हैन। Cos inverse x plus sin inverse x भनेको कति हुन्छ? पाई बाई 2 हुन्छ। त्यसो भए y को भ्यालु कति आउने भयो? पाई बाई 2। त्यसो भए यसको डेरिभेटिभ कति? Dy upon dx कति? पाई बाई 2 कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ। त्यही भएर यसको एन्सर पनि 0 हुने भयो। यो बुझ्नुभयो? ओके, त्यसो भए अर्को अगाडि क्वेसनमा बढौँ। ल, अब अर्को यहाँ आउँ त y equals to tan inverse a minus x by 1 plus x छ हैन। Y equals to tan inverse a minus x by 1 plus x छ हामीसँग। त्यसो भए यो कुनै फर्मुला जस्तो देखिन्छ tan inverse a minus x। यदि तपाईँले त्यो डाइरेक्ट फर्मुला याद छैन भने हैन, a लाई tan a र x लाई tan b मानेर गर्न सक्नुहुन्छ है। a लाई कसैले tan a मान्छ र x लाई कसैले tan b मान्छ, त tan a minus tan b 1 plus tan a into tan b हुन्छ हैन। त्यसरी गएर गर्दा पनि हुन्छ, तर मैले एजुम के गर्छु भन्दाखेरि तपाईँलाई फर्मुला थाहा छ tan inverse x minus y by 1 plus x y भनेको कसको फर्मुला हो? Tan inverse x minus tan inverse y को फर्मुला हो भने चाहिँ tan inverse a minus tan। Okay, त्यसो भए मैले यसलाई फर्मुला तोडेँ tan inverse a minus tan inverse x हैन। त्यसो भए अब यसको डेरिभेटिभ गर्नु पर्यो। Dy upon dx भनेको कति हुन्छ? Tan inverse a मा त a भनेको कन्स्टेन्ट हो, त tan inverse a constant हुने भयो र कन्स्टेन्टको डेरिभेटिभ कति हुन्छ? 0 हुन्छ। Tan inverse x को डेरिभेटिभ कति हुन्छ? यदि तपाईहरुलाई याद छैन भने मैले सिकाएको थिएँ कसरी गर्नको लागि tan inverse x को डेरिभेटिभ गर्नु पर्यो भने पहिला त यसको एन्सर 1 बाई हुन्छ, यो इन्भर्सलाई बिर्सिने, tan x को डेरिभेटिभ लेख्ने sec square x हुन्छ र यो सेकलाई tan मा कन्भर्ट गर्ने जुन चाहिँ कति हुन्छ? sec square x भनेको 1 प्लस tan square x हुन्छ र जब यो tan मा आउँछ त्यसको सट्टामा x राखिदिने, त्यो x राख्यो भनेको 1 by 1 plus x square, त 1 by 1 plus x square आउने भयो। त मतलब एन्सर भनेको minus 1 by 1 plus x square। यो बुझिन्छ? ओके, त्यसो भए टिक लाउनु पर्यो बी नम्बर। त्यसो भए अर्को क्वेसनमा जाऊँ त। y equals to यस्तो दिएको छ, मैले यसलाई पहिला मेटिदिएँ। Okay, y equals to tan inverse 3x minus x cube by 1 minus 3x square। यदि तपाईहरुलाई अलिकति राम्रोसँग हेर्नुहुन्छ भने डाइरेक्ट फर्मुला छ 3 tan a minus tan cube a by 1 minus 3 tan square a हो भनेको मतलब यो भनेको 3 tan inverse x को हो। तैपनि यदि तपाईले त्यो गर्न सक्नुहुन्न भने के गरिदिनुहोस्, लेट x भनेको tan a हो अथवा tan theta हो, सेम माने पनि भयो। त्यसो भए ए भनेको कति हुन्छ? टेन इन्भर्स एक्स हुन्छ। ए भनेको टेन इन्भर्स एक्स हुन्छ। यहाँ पुट गरौँ त। त्यसो भए वाइ भनेको कति आउने भयो? Tan inverse 3x, x भनेको कति? Tan a, 3 tan a minus tan cube a by 1 minus 3 tan square a, होइन, 1 minus 3 tan square a, ठिक छ यो। त्यसो भए कति आउने भयो? टेन इन्भर्स, यो भनेको कसको फर्मुला हो? टेन थ्री ए को, टेन थ्री ए को। र टेन र टेन इन्भर्स गयो भने चाहिँ थ्री ए र ए भनेको कति हो? टेन इन्भर्स एक्स हो। मतलब यो जुन दिएको छ त्यो भनेको थ्री टेन इन्भर्स एक्स हो। यस्तो कम्प्लिकेटेड फर्मुला सिधै डेरिभेटिभ गर्ने होइन, अलिक इजी बनाउने हो। त y equals to 3 tan inverse x भयो, y equals to 3 tan inverse x र यसको डेरिभेटिभ कति हुन्छ? Dy upon dx, 3 त कन्स्टेन्ट छ बाहिर आउँछ, टेन इन्भर्स एक्सको डेरिभेटिभ भर्खर हामीले भनेको थियौँ 1 by 1 plus x square हुन्छ, 1 by 1 plus x square। त्यसो भए एन्सर आउने भयो 3 by 1 plus x square। यो बुझ्नुभयो? अप्सन कुन छ? 3 by 1 plus x square B छ, ठिक छ यो। ओके, अर्को क्वेसनमा जाऊँ। त्यसो भए के छ भन्दाखेरि नि y equals to sin inverse 3x minus 4x cube, y equals to sin inverse 3x minus 4x cube। अलिकति राम्रो तरिकाले देखियो भने यो 3 sin minus 4 sin cube जस्तो देखिन्छ। मतलब एकछिनको लागि x लाई sin a मानिदिउँ न, x लाई sin a मानिदिउँ है। x लाई sin a मान्यो भने a भनेको कति आउँछ? sin inverse x आउँछ, ठिक छ। त्यसो भए पुट गरौँ, sin inverse 3x भनेको sin a minus 4 sin cube a, ठिक छ यो। त्यसो भए sin inverse यो भनेको कति हुन्छ? sin 3a को फर्मुला हो, sin 3a को फर्मुला हो। sin र sin inverse कटिन्छ, आउँछ 3a। 3a भनेको कति छ? sin inverse x छ। त्यसो भए y भनेको हाम्रो लागि 3 sin inverse x हो। डाइरेक्ट तपाईँले लेख्न सक्नुहुन्छ भने ठिकै छ। ओके, त y भनेको हाम्रो लागि आउने भयो 3 sin inverse x। अब यसको डेरिभेटिभ गर्नु पर्यो, dy upon dx भनेको त 3 कन्स्टेन्ट छ बाहिर आउँछ हैन, 3 कन्स्टेन्ट छ बाहिर आउँछ। sin inverse x को डेरिभेटिभको लागि के गर्नुहुन्छ हेरौँ त। मैले के भनेको थिएँ भन्दाखेरि नि इन्भर्सको डेरिभेटिभ 1 बाई हुन्छ, इन्भर्सलाई बिर्सिने, sin x को डेरिभेटिभ यहाँ लेख्ने कति हुन्छ? cos x हुन्छ 1 बाई। यो तरिका मैले अलरेडी थर्ड फोर्थ पार्टमा डेरिभेटिभको एक्सप्लेन गरिसकेको छु, इन्भर्सको डेरिभेटिभ कसरी सर्टकटमा निकाल्ने। यदि तपाईँले हेर्नु भएको छैन भने पहिला त्यो हेर्नुहोस्, त्यसपछि यो इजी हुनेछ, नत्र भने तपाईँले डाइरेक्ट फर्मुला याद छ भने साइन इन्भर्स एक्सको नो प्रब्लम है। त 1 बाई cos x र cos x लाई के गर्ने भन्दाखेरि यो फेरि साइनमा कन्भर्ट गर्ने कति हुन्छ? 1 माइनस साइन स्क्वायर x हुन्छ cos x भनेको। र जब यो साइनमा आउँछ त्यसको सट्टामा x राखिदिने त भने पछाडि 1 माइनस एक्स स्क्वायर। त्यसो भए साइन इन्भर्स एक्सको डेरिभेटिभ कति हुने भयो? 1 by root under 1 minus x square। त 3 into 1 by root under 1 minus x square भनेको अप्सनमा कुन छ? अप्सन सी छ, 3 by root under 1 minus x square। यो ठिक छ। ओके, त्यसो भए अर्को लास्ट क्वेसन छ हामीसँग 5 नम्बर, त्यो हेरौँ त। के छ भन्दाखेरि नि यसमा लेट एफएक्स भनेको 2 tan inverse x plus sin inverse 2x by 1 plus x square हो। एफएक्स यति छ अरे, त्यसो भए यो कुन चाहिँ ठिक छ? पहिला एफएक्सलाई नै सोल्भ गरौँ न। एफएक्स भनेको त 2 tan inverse x plus sin inverse 2x by 1 plus x square, ठिक छ यो। त्यसो भए यो एक्सलाई tan theta मान्यो भने यो फर्मुला जस्तो देखिन्छ, मानिदिउँ एक्सलाई tan a मानिदिए। त्यसो भए ए भनेको कति आउँछ? tan inverse x आउँछ। यो जस्ताको त्यस्तै राखौँ, यसलाई मात्रै हेरौँ। Sin inverse 2 tan a by x भनेको tan a राखे by 1 plus tan square a, ठिक छ यो। त्यसो भए यो कसको फर्मुला बन्छ? यो भनेको sin 2a को फर्मुला हो, प्लस छ नि त तलतिर प्लस छ भने sin 2a को फर्मुला हो। sin र sin काटिन्छ, आउँछ 2a र a भनेको कति छ? tan inverse x छ। त्यसो भए यसको सट्टामा मैले के लेख्न पाएँ? 2 tan inverse x। यो अलरेडी 2 tan inverse x र यसको सट्टामा भ्यालु आउने भयो हाम्रो 2 tan inverse x। तर 2 2 भनेको 4 tan inverse x हैन, यो y को भ्यालु हो। मलाई के चाहिएको? f dash सबैमा छ, मतलब अथवा fx भनौँ न यसलाई, यो fx हो के अरे। त f dash x भनेको कति हुन्छ? डेरिभेटिभ गर्नु पर्यो। 4 भनेको कन्स्टेन्ट छ, tan inverse x को डेरिभेटिभ भर्खर हामीले गरेका थियौँ 1 by 1 plus x square, मतलब आयो answer 4 by 1 plus x square। यो f dash x को भ्यालु हो, ठिकै छ। म यहाँ लेख्छु f dash x भनेको कति छ? 4 by 1 plus x square। अब अप्सन वाइज चेक गर्दै जाऊँ। अप्सन 1 मा के भन्दैछ भन्दाखेरि नि f dash 2 को भ्यालु f dash 3 सँग इक्वल छ अरे। त्यसो भए पहिला म एफ ड्यास टू निकाल्छु, मतलब एक्सको सट्टामा टू राख्छु। राखौँ त कति हुन्छ? 4 बाई 1 प्लस टूको स्क्वायर, त्यही भएर कति आउने भयो? 4 बाई 4 प्लस 1 भनेको 5, ठिक छ। त्यसै गरी एफ ड्यास थ्री निकाल्नु पर्यो, यो निकालौँ त कति हुन्छ? थ्री राख्यो भने 4 बाई 1 प्लस थ्रीको स्क्वायर, त 4 by 3 3 9 1 10, 4 by 10 भनेको 2 बाई 5 हो। यो ठिक छ। यो दुवै चाहिँ इक्वल छ, यो 4 बाई 5 हो, यो 2 बाई 5 हो, इक्वल छैन, त्यही भएर अप्सन ए हुन सक्दैन। त्यसै गरी अर्को के भन्छ, एफ ड्यास टू भनेको 0 हो, एफ ड्यास टू भनेको 4 बाई 5 हो, 0 हुन सक्दैन। त अल अफ एबभ हुने कुरै भएन, त्यही भएर अप्सन सी हो। मैले सोल्भ नगरिकन यसलाई भने, तर चेक गरिदिउँ एफ ड्यास 1 बाई 2 भनेको साँच्चीकै 16 बाई 5 आउँछ कि आउँदैन, हेरौँ है। एफ ड्यास 1 बाई 2 भनेको एक्सको सट्टामा 1 बाई 2 राख्ने हो, त राखौँ 1 बाई टूको स्क्वायर, ठिक छ। यो त 4 divided by 1 plus 1 by 4 हुने भयो, एलसिएम लिनु पर्यो, 4 प्लस 1 बाई 4 हुन्छ, यो तलको डिभाइड के हुन्छ, माथि गएर उल्टो भइदिन्छ, 4 बाई 5 भइदिन्छ, त 4 4 जा 16 बाई 5 आउने भयो। हाम्रो अप्सन कति छ? 16 बाई 5, त्यही भएर अप्सन सी हुने भयो। यो बुझ्नुभयो? ओके, म केही अझै क्वेसनहरू लेख्छु होइन, त्यसपछि सोल्भ गरौँला।